सर नमस्ते।
नमस्ते सर।
जस्तो आज बेनीघाट रोराङ गाउँपालिकाले आफ्नो भवन उद्घाटन सँगसँगै एउटा शिक्षामा एउटा प्रयोगात्मक विद्यार्थीहरूको विभिन्न सामग्रीहरू देखाएर हजुरलाई कस्तो लाग्यो, के हो सर?
एकदमै राम्रो छ। यो प्रशासकीय भवन समुद्घाटन समारोहलाई जोडेर हामीले हाम्रो पालिकामा सञ्चालित 12वटै माध्यमिक विद्यालयहरू संस्थागत र सामुदायिक दुवैतर्फका विद्यालयहरूलाई आह्वान गरेका थियौँ। यहाँ विभिन्न खालका चाहिँ साइन्सका, म्याथका, सोसलका, ऐतिहासिक कुराहरू अनि इनोभेटिभ कुराहरू र बेकारबाट आविष्कार भन्नाले यो फोहोर प्लास्टिक जन्य पदार्थबाट जुन पालिकाले तालिम प्रदान गरेको थियो र विद्यार्थी भाइ बहिनीहरूले सिक्नुभएको थियो, त्यो सिपलाई अनि यो ढकिया, त्यसपछि गएर अहिले यहाँ देख्नुभयो भलिबलको नेट पनि छ, पिङ छ, फुलदानी छ, विभिन्न क्रिएसनहरू जुन प्रदर्शन गर्नुभएको छ। यसले आज यो समुद्घाटन समारोहलाई अत्यन्तै झनै बढी शोभा थपिदिएको छ। विद्यालयको सृजना, विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा उजागर भएको छ र विद्यार्थी र विद्यालयलाई थप मोटिभेसन पनि प्राप्त भएको छ। हामी पालिका अत्यन्तै खुसी छौँ। यो विद्यालयको सक्रिय सहभागिता, विद्यार्थीको सक्रिय सहभागिता आगामी दिनमा झनै यो उहाँहरूको सृजनालाई, उहाँहरूको प्रतिभालाई पहिचान गरेर थप व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि पालिका निरन्तर अगाडि बढ्नेछ। त्यो योजनामा पालिका लाग्छ। अत्यन्तै खुसी लागेको छ।
जस्तो आज कतिवटा विद्यार्थी विद्यालयलाई बोलाउनु भएको थियो, कतिजना सहभागी हुनुभयो सर?
हामी आज चाहिँ 12वटा माध्यमिक विद्यालयलाई बोलाएका थियौँ र यो सन्दर्भमा प्रत्येक माध्यमिक विद्यालयबाट प्रति विद्यालय 20 जना विद्यार्थीहरू र विद्यार्थीहरूलाई विशेष गाइड गर्नको लागि, थप व्यवस्थित गराउनको लागि चाहिँ प्रत्येक विद्यालयबाट 3 जना शिक्षकहरूलाई हामीले बोलाएका थियौँ। सबै विद्यार्थीहरू र शिक्षक साथीहरू स्वयं विद्यालयका प्रहरू सक्रिय भएर यो जुन यो शैक्षिक प्रदर्शनी छ, पालिका स्तरमा यो प्रदर्शनी पहिलो पटक सम्पन्न गरिएको हो। सबै विद्यालय सक्रिय भएर आइदिनु भयो, पालिकाको जुन अभियानलाई साथ दिनुभयो, विद्यालयको एउटा चाहिँ प्रतिभाहरू उजागर भएको छ। हामी अत्यन्तै चाहिँ प्रभावित छौँ, अत्यन्तै खुसी छौँ। विद्यार्थी भाइ बहिनीहरू र विद्यालयलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्ण आदरणीय शिक्षक साथीहरू, विद्यालयका प्रज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा तपाईँहरूको थप सपोर्ट पालिकालाई चाहिएको छ। विद्यार्थीहरू भोलिको भविष्यको गहना हो। विद्यार्थीको पहिचान गरेर, बालबालिकाको प्रतिभालाई पहिचान गरेर थप व्यवस्थित ढङ्गले अगाडि बढ्नको लागि पनि म सबै विद्यालयलाई हार्दिक आह्वान पनि गर्न चाहन्छु।
जस्तो यो प्रदर्शनीमा कम्पिटिसन पनि मात्रै पनि हो कि प्रदर्शनी मात्रै हो?
यसलाई अब हामीले एक महिना अगाडि नै सूचना जारी गरेर यो माध्यमिक तह स्तरीय शैक्षिक प्रदर्शनी प्रतियोगिताको रूपमा हामीले लिएका छौँ। यहाँ बिहानदेखि नै हामीले जजहरू बोलाएका थियौँ। जजहरू हामीले घोषणा गरेनौँ, को जज हुनुहुन्छ, कहाँबाट आउनुभयो भन्ने कुरा पनि हामीले आसन ग्रहण पनि गराएनौँ, हामीले सार्वजनिक पनि गरेका छैनौँ। जजले सूक्ष्म ढङ्गले यो प्रतियोगिताको चाहिँ अवलोकन गरेर नतिजा हामीलाई दिइसक्नु भएको छ। यो नतिजा पालिकाले विशेष समारोहमा चाहिँ त्यसलाई चाहिँ नतिजा प्रकाशन गरेर पुरस्कारको व्यवस्था गरेको। प्रथम पुरस्कार रु 25,000 र प्रमाणपत्र, द्वितीय पुरस्कार रु 20,000 र प्रमाणपत्र, तृतीय पुरस्कार रु 15,000 र प्रमाणपत्र र सान्त्वना पुरस्कारको रूपमा रु 10,000 र प्रमाणपत्र यो विद्यालयलाई हामीले दिने। यसरी चाहिँ पालिकाले घोषणा गरेको छ र सँगै सम्मान प्रमाणपत्रको व्यवस्था पनि गरेको छ। यसले विद्यालयलाई, विद्यार्थीहरूलाई थप हौसला प्रदान गर्ने विश्वास पालिकाले लिएको छ।
हस्, धन्यवाद हजुरलाई।
Thank you. एकदमै हाम्रो यो जुन एउटा अभियान छ शैक्षिक प्रदर्शनी प्रतियोगिता लगायतको आजको समुद्घाटन समारोहलाई यहाँहरूले चाहिँ अत्यन्तै नजिकबाट सम्पादन गरेर जुन बाहिर जनमानसमा बाहिर ल्याउने कोसिस गर्नुभएको छ, तपाईँहरूप्रति हामी सधैँभरि कृतज्ञ छौँ, ऋणी छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
नमस्कार।
सर नमस्ते, मलाई हजुरको परिचय दिनु न।
नमस्कार, मेरो नाम ध्रुव अधिकारी, म पञ्चकन्या माविको साइन्स टिचर।
हजुर, जस्तो पालिकाले यो शैक्षिक प्रदर्शनी गरिरहँदा हजुरलाई कस्तो लाग्यो, विद्यार्थीहरूले के सिक्यो र उनीहरूले कस्तो कस्तो कुराहरू राखिरहेका छन्?
म सर्वप्रथम त पालिकाले यो कार्यक्रम आयोजना गरिदिनु भएको पालिकालाई म धन्यवाद दिन चाहन्छु, किनकि यो कार्यक्रमले गर्दा विद्यार्थीहरूमा क्रिएटिभ आर्ट गर्ने चाहिँ बानी बसेको छ। योभन्दा अगाडि विद्यार्थीहरूलाई यस्ता कार्यक्रमहरू गर्ने, यसरी शैक्षिक सामग्रीहरू बनाउने भन्ने विषयमा खासै त्यति ज्ञान थिएन। तर अब विद्यार्थी चाहिँ यो कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति बढी एक्टिभ भएका छन्, इच्छा शक्ति दिएर लागि परेका छन्। त्यो हुनाले यसले चाहिँ विद्यार्थीहरूमा चाहिँ धेरै सहयोग पुर्याएको छ भन्ने मलाई चाहिँ आशा लागेको छ।
अझै अब विद्यार्थीहरूको हौसला बढाउनको लागि हजुरहरूको विद्यालयलाई अलिकति शैक्षिक सामग्रीहरू अझै राम्रो बनाउनको लागि पालिकाले के गर्ने हुन्थ्यो जस्तो लाग्छ?
पालिकाले अब यसको लागि चाहिँ अब आवश्यक सामग्रीहरू केही त्यसको लागि पनि केही लागत लाग्छ, त्यसको लागि पनि केही सहयोग गरिदिएदेखि विद्यालयलाई भार पर्ने थिएन। विद्यालय हाम्रो त ग्रामीण ठाउँमा भएको विद्यालयको आय स्रोत केही पनि छैन। चेपाङ बस्ती भएका चेपाङका मगरका विद्यार्थीहरू पढ्ने विद्यालय हो। आर्थिक स्तर पनि उहाँहरूको कमजोर छ, जसले गर्दा त्यसको लागि पनि केही सहयोग गरिदिएदेखि अझै योभन्दा बढी गर्न सकिन्थ्यो भन्ने आश लागेको छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
बाबु नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो राजु विक सर।
कति कक्षामा पढ्नुहुन्छ?
म 9 कक्षामा, पञ्चकन्या माध्यमिक विद्यालय।
कुन स्कुलमा? जस्तो पालिकाले आज यत्रो कार्यक्रम गरेर तपाईँहरूले बनाउनु भएका चिजहरूलाई प्रदर्शन गर्नुभयो, कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो हो, अब आफ्नो प्रदर्शनी आफ्नो कलाहरू ल्याएर देखाउनु पर्दा रमाइलो लागिरहेको।
अझै राम्रो गर्नलाई के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
पालिकाले आवश्यक सामग्री, अब कतिपय सामग्रीहरू अपुग भएको कारणले हामीले राम्रोसित बनाउन नै नपाएको थियौँ। त्यही भएर चाहिने सामग्री चाहिँ जुटाइदियो भने राम्रोसँग गर्न सकिन्छ।
राम्रो गर्न सक्थ्यो होइन? हस्, धन्यवाद।